राष्ट्र निर्माणको दीर्घकालीन सोच राख्ने, समृद्ध र सुरक्षित राष्ट्र बनाउने, विश्व समुदायमा नेपालको मौलिक पहिचान दिने राजा महेन्द्र नेपालको राष्ट्रियताको भित्री तहलाई बुझेका एक स्वप्नदर्शी शासक थिए। स्वाधीन भारतले नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिए पनि उसले नेपालको परराष्ट्र र सुरक्षा मामलाको स्थायी स्वामित्व लिन प्रयासरत रहेको देखिन्थ्यो। सन् 1950मा नेपालसँग भएको शान्ति तथा मैत्री सन्धिमा नेपालको परराष्ट्र र सुरक्षा विषय भारतसँग समन्वय गरेर सञ्चालन गर्ने व्यवस्था प्रधानमन्त्री मोहन शमशेरको अडानले गर्दा पूर्ण रूप लिन सकेन। तर पछि मोहन शमशेरले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि देशको परराष्ट्र नीति भारतीय सल्लाहमा सञ्चालन हुन थाल्यो। मोहन शमशेरको राजीनामापछि तत्कालीन नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालालाई भारतीय डिजाइनमा नेपालको प्रधानमन्त्री बनाइयो। यसरी भारतले नेपाली राजनीतिक नेतृत्वलाई के भान पारेको थियो भने नेपाली जनशक्तिले यहाँको प्रशासन चलाउन सक्दैन। त्यसैले सरकारको गृह, सामान्य प्रशासन, अर्थ, रक्षा, परराष्ट्र लगायत विभागहरूमा उसले भारतीय प्रशासकहरूलाई सल्लाहकार बनाएर पठाएको थियो। भारतीय नेतृत्वको कमिसनले बुझाएको रिपोर्टका आधारमा प्रहरी र निजामती सेवाका वरिष्ठ अधिकृत लगायतका 300 भन्दा धेरै जनशक्ति प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतीय प्रधानमन्त्रीलाई अनुरोध गरेर यहाँ जिम्मेवारीमा राखेका थिए। त्यतिखेरको राजनीतिक वातावरणलाई हेर्दा नेपालको राज्य सञ्चालनमा भारतीयहरूकै हालीमुहाली थियो। मन्त्रीमण्डलको बैठकको कार्यसूची बनाएर बैठक बसाल्ने, निर्णय गराउने कार्य भारतीय सल्लाहकारहरू र भारतीय राजदूतले गर्थे। यतिसम्म कि त्यति बेलाको प्रधान न्यायालयको प्रधान न्यायाधीश र अटर्नी जेनरल भारतीय थिए। मातृका प्रसाद र उनका मन्त्रीहरू बेला बखत आफ्नो आन्तरिक विषयमा परामर्श र मार्गदर्शनका लागि दिल्ली गइरहन्थे। त्यतिखेर एउटा ठट्टा निकै प्रचलित थियो, पण्डित नेहरूलाई रुगा लाग्यो भने यहाँ प्रधानमन्त्री मातृकालाई हाच्छिउँ आउँछ। त्यस्तै 2009 सालमा भारतीय सैनिकको सञ्चार सेटसहितको चेकपोस्ट नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ताप्लेजुङसम्म 18 ठाउँमा स्थापना गरिएको थियो। यस्तो अत्यन्त खलबलिएको विकट परिस्थितिमा 2011 सालको फागुनमा राजा त्रिभुवनका जेठा छोरा महेन्द्र वीरविक्रम शाह नेपालको राजा भएका थिए। महेन्द्र राजा हुँदा सबैतिर व्यथितिको वातावरण व्याप्त थियो। आर्थिक, राजनीतिक, प्रशासनिक, सुरक्षा आदि जस्ता विषयमा नेपालको कुनै निर्धारित योजना थिएन। राजा महेन्द्र नेपाललाई सार्वभौम सत्ता सम्पन्न एक स्वाधीन देशको रूपमा विकास गर्न चाहन्थे। त्यसैले त्यस्तो व्यथिति र पराधीनताको बाटोमा अग्रसर देशमा आधारभूत संरचनाको निर्माण गरेर विकासको दिशामा तीव्र गतिले अग्रसर गराउने आवश्यकता उनले अनुभव गरे। नेपालको आर्थिक रूपले विदेशी निर्भरता घटाउने र उनीहरूको खटनपटनबाट देशलाई मुक्त गर्ने थप दायित्व महेन्द्रमा थियो। उनले देशप्रतिको दायित्वलाई हृदयगमन गरेर विशेषज्ञहरूको सहयोगले बृहत योजनाको खाका तयार गराए। उनी दिल्ली धारको राजनीतिक नेतृत्वलाई ठाउँ दिन चाहँदैनथे। त्यसैले त्यस धारको नेतृत्व गर्ने मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीको पदबाट विस्थापित गरे। आफ्नो सपना साकार पार्न त्यसको मर्मलाई बुझेका राजपरिषदका नेता जिउँदा शहीद टङ्क प्रसाद आचार्यलाई प्रधानमन्त्रीको कार्यभार राजाले सुम्पिदिएका थिए। टङ्क प्रसाद आचार्य राष्ट्रिय धारको परिचय बनाएका एक इमान्दार र त्यागी नेता थिए। प्रधानमन्त्रीमा उनको नियुक्ति दूरदर्शी र सही निर्णय थियो। यस्तै भारतले त्रिभुवन राजपथ निर्माण गरेर काठमाडौँलाई भारतसँग सडक यातायातमा जोडे जस्तै राजा महेन्द्रले चीनको सहयोगमा काठमाडौँ कोदारी राजमार्ग बनाएर चीनलाई सडक यातायात मार्फत जोडेका थिए। उनले पूर्व पश्चिम राजमार्ग निर्माण गरेर सुदूरपश्चिमको भूभागलाई सुदूर पूर्वको भूभागसँग जोडे। त्यस्तै उनले सन्तुलन गराउन तराईमा पहाडी मूलका बासिन्दालाई बसोबास गराउनमा प्रोत्साहित गरे। राजा महेन्द्रको विकास योजनालाई दुई चरणमा प्रस्तुत गरेको देखिन्छ। पहिलो चरणमा राज्य संयन्त्रको विकासका लागि पूर्वाधारको संस्थागत रूप खडा गर्ने थियो, जुन उनले गरेर देखाए। उनले गरेका मुख्य मुख्य कार्यहरू यस प्रकार रहेका छन्। 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरियो। यस कार्यले भारतीय मुद्राको प्रचलनलाई रोक्यो र भारतीय सटही दरमा स्थिरता आयो। भारतको केन्द्रीय बैङ्कमा रहने गरेको नेपालको विदेशी मुद्रा नेपाल राष्ट्र बैङ्कमा राखिने व्यवस्था भयो, जसले गर्दा तेस्रो देशसँगको व्यापार हाम्रो आवश्यकता अनुसार गर्ने बन्दोबस्त मिल्यो। त्यस्तै 2013 साल फागुनमा पञ्चवर्षीय योजनाको तर्जुमा भएको थियो। त्यस्तै 2012 साल पुसमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा यो नेपालको ठूलो उपलब्धि थियो।
यसले गर्दा नेपालले आफ्नो आर्थिक विकास र वाणिज्य सम्बन्धको विस्तार हुने भयो। यही बीचमा नेपालको चीन र तत्कालीन सोभियत सङ्घसँग दौत्य सम्बन्धको स्थापना अर्को ठूलो उपलब्धि रहेको थियो। तर भारतका प्रधानमन्त्री राजाको यस कार्यबाट निकै रुष्ट भएका थिए। त्यसबेलाका भारतीय प्रधानमन्त्री नेपालको परराष्ट्र नीति भारतसँग जोडिएकाले नेपालको चीन र अरू कुनै पनि विदेशी राष्ट्रसँग सम्बन्ध जोड्ने वार्ता दिल्लीमै राख्नुपर्ने अडानमा जोड दिन्थे। तर राजा महेन्द्रले भारतको यस आग्रहलाई केही पनि नभनिकन व्यवहारबाटै अस्वीकृत गरिदिए। तत्कालीन सोभियत रुस र चीनसँग सम्बन्ध जोडिएपछि नै नेपालले अनेकौं राजमार्गको निर्माण र औद्योगिक विकासका लागि आधारभूत संरचना खडा गर्न उनीहरूबाट ठूलो सहयोग प्राप्त गरेको थियो। त्यस्तै 2014 सालमा नेपाल एकाडेमी अर्थात् आजको नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना हुनु भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा आधारभूत कार्य थियो। त्यस्तै रोयल नेपाल एयरलाइन्स 2014 को स्थापना अर्को महत्त्वपूर्ण कार्य थियो। त्यो समयमा नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रिय सुरक्षा, परराष्ट्र, गृह प्रशासन, विकास निर्माण जस्ता विषयमा खासै सरोकार राखेको देखिँदैनथ्यो। उनीहरू सत्ता र चुनाव जस्ता राजनीतिक विषयतर्फ नै बढी केन्द्रित थिए। यसैगरी सोभियत सङ्घको सहयोगबाट कैयौँ नेपाली युवाले विश्वकै प्रतिष्ठित विश्वविद्यालयबाट उच्च शिक्षाको अध्ययन गरेर स्वदेशको विकासमा सहयोगी बन्नु राजा महेन्द्रकै योजनाको प्रतिफल थियो। भारतीय स्वार्थभन्दा राजाले देशको स्वार्थलाई माथि राखे। राष्ट्रिय सुरक्षा, आर्थिक विकासदेखि लिएर भाषा, साहित्य, संस्कृति, नेपालको मौलिकताको संरक्षण, अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान दिलाउने काम उनले गरेका थिए। राजा महेन्द्रका यस्ता कार्यलाई भारतले आफ्नो स्वार्थ अनुकूल ठानेन। 2017 सालको परिवर्तनपछि उसले नेपाली काङ्ग्रेसलाई भारतमा आश्रय र संरक्षण दिएर राजा विरुद्ध सशस्त्र आन्दोलन गर्न पुरापुर सहयोग गरेको थियो। राजा महेन्द्र क्रान्तिकारी विचारका समाज सुधारक थिए। जङ्गबहादुर राणाले नेपालको पहिलो व्यवस्थित कानुनका रूपमा सम्वत 1910 सालमा लागू गरेको मुलुकी ऐनलाई बदलितो परिस्थिति अनुसार जातपातमा विभेद, छुवाछुत, नागरिक असमानता, बालविवाह जस्ता विकृति समाप्त गर्ने प्रावधान राखेर नयाँ मुलुकी ऐन 2020 साल भदौदेखि जारी गरे। उनको अर्को महत्त्वपूर्ण कार्य भनेको भूमि सम्बन्धी भूमि सुधार ऐन 2021 जारी गर्नु पनि थियो। यसमा उनले मध्ययुगीन सामन्ती, जिम्बाल र जमिनदार प्रथा समाप्त गरेर 28 बिघाको हदबन्दी लागू गरे। त्यस्तै महेन्द्रका अरू महत्त्वपूर्ण देनहरूमा पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग र अरू राजमार्गहरू रहेका छन्। यसरी साह्रै नै कठिन यातायात भएको देशमा यी राजमार्ग निर्माणमा एकसाथ भारत, चीन, अमेरिका, सोभियत रुस, ब्रिटेन, जापान इत्यादिलाई एकसाथ उतार्न सक्नु थियो। महेन्द्रले विदेशीहरूसँग पैसा लिएनन्, बरु उनले सडकहरू लिए, उद्योगहरू लिए र विकासहरू लिए। त्यस्तै नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ गोलासम्म 18 ठाउँमा 2009 सालदेखि तैनात भारतीय सैनिक चेकपोस्ट राजा महेन्द्रले हटाएका थिए। यसबीचमा अघिल्लो प्रधानमन्त्री सूर्यबहादुर थापाले राजाको त्यो निर्देशन पूरा गर्न नमानेपछि कीर्तिनिधि विष्टलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। उनले राजाको निर्देशनको पालना गर्दै भारतीय चेकपोस्टलाई हटाइ छाडे। त्यसका लागि नेपालले भारतीय नाकाबन्दी पनि बेहोर्नु परेको थियो। यसरी नेपालमा कायम रहेको भारतीय दबदबालाई अङ्कुश लगाउँदै नेपाललाई एउटा स्वाधीन राष्ट्रतर्फको यात्रामा अघि बढाए महेन्द्रले। नेपाललाई एउटा सार्वभौम राष्ट्रको रूप दिएको महेन्द्रले नै हो। महेन्द्र उच्च कोटिका राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। राजाको बिन्दुबाट हामीले इतिहासलाई फर्केर हेर्दा उनले चालेका प्रत्येक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुभव गर्न सकिन्छ। महेन्द्र आउनुअघि नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू समेत थिएनन्। आर्थिक, राजनीतिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर थियो। 2007 सालदेखि 2011 सम्मको बीचमा भारतसितको आर्थिक निर्भरता 95% थियो। महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिरी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापित भएका थिए। त्यस्तै तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेपछि समाप्त भएको थियो।
महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर एकतन्त्रीय शासन चलाए। यही आधारमा उनलाई प्रजातन्त्र विरोधी, निरङ्कुश, तानाशाह जस्ता आरोपहरूले सिँगार्ने गरिएको छ। महेन्द्र एक महत्वाकांक्षी राजा थिए। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा थियो। 2017 सालमा भएको कुका पछाडि धेरै कारणहरू रहेका छन्। मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेप र प्रभावबाट जोगाउनु थियो। राजा महेन्द्र जनताका गुनासा एवं समस्याहरू सुन्न र बुझ्न कहिलेकाहीँ आफै सडकमा पनि निस्कन्थे। प्रशासनिक निकाय र कर्मचारीले जनतालाई दुःख दिएको उनलाई पटक्कै मन पर्दैनथ्यो। एक साँझ राजा महेन्द्र कार्यालयको काम सकेर मुड फ्रेस गर्न भनेर आफैले मोटर चलाएर दरबार बाहिर निस्किएका रहेछन्। यसको जानकारी दरबारको सम्बन्धित निकायलाई पनि थिएन। चिसो हावा खाँदै टुँडीखेल नयाँ सडक इन्द्रचोक हुँदै असनबाट उनी राजदरबारतर्फ फर्कँदै रहेछन्। राजा आफ्नो मोटरको हेडलाइट निभाएर बिस्तारै असनबाट अगाडि बढिरहेका थिए। गणेशथानमा जुनियर प्रहरीले गाडी रोकेछन्। प्रहरीले गाडीको बत्ती बाल्न आग्रह गरेछन्। राजाले पनि नम्र हुँदै आफ्नो मोटर बिग्रिएकाले बनाउँदा बनाउँदै राति भयो, त्यसैले भोलि बत्ती बनिहाल्ने भएकाले छाडिदिन आग्रह गरेछन्, तर ती प्रहरीले मानेनछन्। त्यसपछि महेन्द्रले खल्तीबाट 10 रुपैयाँ झिकेर तिनको हातमा थमाउने प्रयास गरेछन्। सिपाहीले त्यो रकम लिनै मानेनछन् र नजिकै रहेको प्रहरी चौकीका हवलदारलाई खबर गरेछन्। प्रहरी हवलदार आएर कुराकानी गर्न थालेपछि सिपाही प्रहरी किनारा लागे। राजाले चाहिँ 10 होइन अब 20 रुपैयाँ लियौ भनेर हातमा थमाइदिएछन्। पैसा पाउन साथ प्रहरी हवलदारले सिपाहीलाई छाड्दे जानदे भन्दै चौकीतर्फ फर्किएछन्। त्यसपछि महेन्द्र मोटर हुइकाएर राजदरबार पुगे। त्यसपछि तत्कालीन आइजिपी ढुन्डीराज शर्मालाई फोन गरी भनेछन्, अहिले नै तिमी अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको प्रहरी चौकीमा गई त्यहाँ कार्यरत प्रहरी हवलदारलाई जागिरबाट हटाऊ र सिपाहीलाई प्रोत्साहन स्वरूप एक तह बढुवा गराऊ भन्ने निर्देशन दिएछन्। यसैगरी पहिलो बीमा कम्पनीका रूपमा खुलेको सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानमा पहिलो पटक महेन्द्रले आफ्नो गाडी बीमा गराएका थिए। यसबेला महेन्द्रले चढ्ने गाडीको मूल्य केवल 30,000 रुपैयाँ थियो। त्यस्तै भारतीय प्रधानमन्त्री नेहरूले नेपाल भारतसँग विलय गर्ने प्रस्ताव राख्दा राजा महेन्द्रले शर्त राखेका थिए रे, ठिकै छ, हामी विलय गराउन तयार छौँ, तर देशको नाम चाहिँ नेपाल राखिनुपर्छ। यस्तो जवाब सुनेपछि भारतीय पक्षधर रातो पिरो भएका थिए। राजा महेन्द्रको मृत्युलाई लिएर पनि अनेक शङ्का उपशङ्काहरू उठाउने गरिएको छ। कतिपयको भनाइमा यो स्वाभाविक मृत्यु नभएर कुनै बाह्य आन्तरिक षड्यन्त्रको परिणाम थियो। यस शङ्कालाई सोझै खारेज गर्न पनि सकिँदैन। भारतका लागि तत्कालीन नेपाली राजदूत विजय शमशेर, मदन भण्डारी, राजा वीरेन्द्र र उनको परिवारको हत्या आज पनि रहस्यमय छ। भन्नलाई चाहिँ इतिहासमा महेन्द्रको मृत्यु अचानक हृदयघात भएर भएको भनिन्छ।